म के गरौँ, कहाँ जाउँ? बुढेसकालको सहारा भने एउटै हो मेरो। अब अगाडि म कसको लागि बाँच्ने हो? बाँच्ने मेरो आधार पनि छैन। यही पुलिस क्लब, महेन्द्र पुलिस क्लब हिजो हामीले घटना उनीहरूलाई यति पनि गल्ती गरेको भनेर फिल पनि भएको छैन उनीहरूले। मैले सोद्धाखेरि न उनीहरूले जवाफ गर्छन्, केही भनेको छैन। अब तपाईँहरू हुनुहुन्छ मेरो साथमा, आम जनता, मेरो त कोही पनि छैन। म एउटा साधारण व्यक्ति हो। तपाईँहरूको जुन यो सहयोग गरेर मलाई अब अगाडि तपाईँहरूले पुऱ्याउने काम हो। यति अगाडि सबको जनताहरूको सामु पठाइदिनु कि मेरो छोरा मात्रै न जनताको अरू पनि धेरै छोराहरू बाँचोस्, यस्तो म जस्तो पीडा कसैलाई पनि नपरोस्। यो आमा म कसरी बाँच्ने अब? एउटा केही छैन आधार। अब हिजोसम्म एउटा घरमा एउटा पेन्सिल लिएर आए पनि यो मेरो छोराको लागि भन्छु, एउटा कपी ल्यायो यो मेरो छोरालाई कसैले चक्लेट दियो भने खाऊ भन्दा नि मेरो छोरालाई भनेर दिन्छु। अब त्यो मलाई केही मोह छैन। अब म कहाँ जाउँ, छोरा पनि छैन, अब म के गरौँ? त्यो भएर हरे भगवान् सबलाई विनम्र अनुरोध, 10 औला जोडेर मेरो पुकार, मेरो ओड जनता सामु सबको अगाडि फैलाउनुहोस्, यही भन्न चाहन्छु। अरू म के गरौँ अब मेरो जस्तो अब यो तपाईँहरूले यति गर्नु, यति त मेरो लाइफमा त अब मेरो छोरा त फर्केर त आउने नै छैन, तर मेरो छोरा जहाँ छ मेरो आमाले मेरो लागि अथवा अरू जनताको लागि यति भए पनि आवाज उठाउनु भयो भनेर त्यहाँबाट मलाई अलिकति भए पनि सन्तोष मिल्ला कि भन्ने मेरो ठुलो आशाले मलाई उहाँहरू दाईहरूको मैले पहिलासम्म के गर्नुपर्छ केही थाहा थिएन। उहाँहरू दाईहरू सबैजना मिलेर साथीभाइले गरेर मलाई यो गर्नुपर्छ भनेर मलाई उहाँहरूको सहयोगमा म यहाँसम्म पुगेँ। अब यहाँ चाहिँबाट मलाई अब के गर्ने, तपाईँहरूले नै मलाई अगाडि लानुपर्छ। म राजेश्वरी शाक्य, मेरो छोरा रौनक शाक्य हो। म पीडित छु। तपाईँहरूको सहयोग जरुरत छ। मेरो त कोही पनि छैन। जुन तपाईँहरूले अहिले मलाई यसरी साथ दिँदाखेरि मलाई अब केही होला जस्तो फिल पनि भइरहेछ। अब जुन मैले नेपाल प्रहरी महेन्द्र पुलिस क्लबलाई यस्तो राम्रो भनेर मैले भित्री मनदेखि नै कसैले विश्वास नगरेको मैले गरेँ, तर मैले धेरै त्यहाँबाट मैले नराम्रो गरेँ नि, यस्तो नराम्रो मलाई भयो। मैले जुन अब मैले कहिले काहीँ गएर पनि मैले पाउन सक्दिनँ। यो आवाज अब तपाईँको माझमा, तपाईँहरूको यो जुन तपाईँहरूको साथले गरेर मेरो आवाज सबै नेपालमा जति नै छन् जनतामाथि सामु सबै जाओस्। अब मेरो छोरा त मैले फर्काउन सक्दिनँ, तर यहाँ अबका अरू आमाका, म जस्तो आमाका कसैको छोराहरू अकाल मृत्यु जुन त्यहाँ पैसा तिरेर मैले मेरो छोरालाई स्विमिङ गर्न पठाएको थियो, त्यो ज्यान चाहिँ नगुवाओस्, त्यही भन्न चाहन्छु। मैले पहिला सुरुमा एकैछिन नपठाएको, मङ्गलबारको लागि जानलाई सोमबार गएर त्यहाँको निरीक्षण गरेँ, 2 घन्टा बसेर मेरो छोरालाई राम्रोसँग सिकाइदिनु। त्यहाँ चिनेको मैले एकजना भरत दाई भन्ने हुनुहुन्थ्यो, उहाँलाई गएर 1 घन्टा 2 घन्टा बसेर यो बाबु मेरो छोरा राम्रोसँग गर्नु भनेर गएर भनेर हुन्छ सबै म गर्छु भन्नुभयो, तर मैले बारम्बार एकैचोटि पठाएन। मङ्गलबार बिहान मेरो छोरा आउँदैछ भने पनि फोन गरेँ, हुन्छ भन्यो। ल छोरा, मेरो छोरा अब त्यहाँ स्विमिङ पुलमा इन्ट्री हुन लागेछ दाइ हेर्नुहोस्, उसले त्यहाँको लाइफ गार्डलाई भनिदिनुहोस्, हुन्छ भन्यो। म यति मेरो छोराको लागि यस्तो गरेर म ढुक्क साथ बसेँ, तर 2 घन्टा नबित्दै त्यहाँको यता त्यो भरत दाईको बहिनी भन्ने जुन त्यसले मलाई फोन गर्यो, म भरत दाईको बहिनी बोलेको भने मैले चिनेँ, मेरो बाबुलाई स्विमिङ खेल्न सक्यो, के गर्दैछ पठाइदिनु भन्न खोज्दाखेरि होइन थोरै पानी खाएर यहाँ काठमाडौँ मोडल हस्पिटलमा ल्याएको छु, अहिले बाबुलाई अलिकति बेहोस जस्तो फिल भएछ, अब जस उहाँलाई अलिक गाह्रो छ आउनु भने मैले ल त्यसै मलाई साह्रो भयो भने तुरुन्त उहाँको बाबा आर्मी हुन्छ, एक्स आर्मी हो, उहाँ आर्मी हस्पिटल लानु भनेको थियो, होइन यहाँ ट्रिटमेन्ट भइरहेछ भने भन्नुभयो। ल ठिक छ म आउँदैछु, केयर गर्नु, तपाईँले राम्रोसँग हेर्नु, डक्टर अगाडि राख्नु भने हुन्छ भइरहेछ भने फेरि म कपुरधारामा बस्ने हो। अनि फेरि म आउँदा लैचोर पुगेँ, फेरि मैले मेरो छोराको होस आयो कि आएन भने फोन गरेको थिएँ, उहाँले बोल्न चाहनु भएन। डक्टरले के भन्यो भने तपाईँ यतै आउनुहोस्, डक्टरले केही भनेन भने मलाई शङ्का लाग्यो। उहाँको बाबा यो आर्मी यो बाहिर सेक्युरिटीमा काम हुनुहुन्छ, म फुपू हुनुहुन्छ, अनि उहाँलाई पनि फोन गरेर छोरालाई यसो यसो भएछ, मलाई चाहिँ शङ्का लाग्यो, अब आउनु पऱ्यो भनेर उहाँलाई फोन गरेँ। म हस्पिटल गएँ, म त्यहाँ पुग्दा मेरो छोरालाई त एउटा फुटपाथमा बाटोमा फ्यालिरहेको कुकुर जस्तै न कोही छ त्यहाँ, कोही छैन, एउटा बेडमा न केही ओढाएको छ, त्यति स्विमिङ कस्टमको ड्रेसमा मेरो छोरा उभि पल्टिरहेछ। अनि मैले के अरे मेरो छोराले के भयो भनेर सोद्धाखेरि त्यहाँ डक्टर पहिला सुरुमा त आउनै चाहेन, यसो पुलुक्क हेऱ्यो, पछि आउनु के भयो मेरो छोराले भन्नाले छैन अरे, के छैन भनेको उहाँको सास सहित तपाईँको छोरा बितिसक्यो भने मलाई त्योभन्दा यो आमालाई यस्तो वर्ड कस्तो सुन्नु सक्छ, कुन चाहिँ आमाले सुन्न सक्छ? तपाईँले ट्रिटमेन्टै गरिरहेको छैन, भर्खर मैले सुनेँ, भर्खर म आइपुगेँ, त्यो बहिनीले फोन गरेको आधी घन्टाभित्र म यहाँ आइपुगेँ, मलाई खोइ ट्रिटमेन्ट गर्नु भनेर भने, तर न डक्टर आउँछन् न नर्स आउँछन्, कोही मेरो अगाडि आएन, उनीहरू आफ्नै धुनमा उता रिसेप्सनको ठाउँमा बसिरहेको थियो। मैले मेरो छोरालाई छोरा भनेर त्यो घाँटीलाई यस्तो गर्दाखेरि उसको नाकबाट सेतो फिज जस्तो आयो। अनि मेरो छोराले नाकबाट सास फेलिरहेछ, आउनु न डाक्टर, चेक गर्नु न, ट्रिटमेन्ट गर्नु न, तपाईँले के गरेको, यो तपाईँको लागि प्यासेन्जर होला, तर मेरो यो लाइफमा सबभन्दा ठुलो मेरो त यो मेरो सहारा हो, मेरो यो बिना त मेरो जिन्दगी केही छैन, मेरो एक्लो छोरो हो 19 वर्षको भन्दाखेरि होइन केही भएको छैन, उहाँको सासै गइसक्यो भनेर मैले कबाट त्यो गज भए पनि दिनु भने गज लिएर पुस्दाखेरि पहिला फिज आयो, त्यसपछि रातो रगत जस्तै आयो। त्यसपछि मैले हारगुहार कराएँ, साथीहरूलाई, नजिकको साथीहरूलाई फोन गरेँ, बोलाएँ, उहाँको बाबा पनि पुग्नुभयो। त्यसपछि अनि बल्ल बल्ल एकचोटि उहाँले के ट्राई गर्नु, म ट्राई गर्छु भन्यो, अनि त्यहाँ हुँदैन भनेर होइन तपाईँको मलाई अह हुँदैन भने उहाँको आर्मी हुनुभयो भने म छाउनी हस्पिटलै लान्छु भनेर म छाउनीको त्यहाँ। त्यसपछि यतिकै लान मिल्दैन, डक्टर र एकजना नर्स जानुपर्छ, एम्बुलेन्समा कृत्रिम के राख्नुभयो उहाँहरूले, अनि लिएर गयो हस्पिटल। पुग्दाखेरि उहाँले ठिक छ मैले गर्छु, यहाँबाट जति सक्छ मैले गर्ने काम गरिदिन्छु भनेर उहाँले ट्रिटमेन्टहरू के के गर्नुभयो भित्र आर्मी हस्पिटल इमर्जेन्सीमा। अनि त्यसमा आएर उहाँहरूले पनि मेरो ज्वाइँ छैन भन्नुभयो। अब म के गरौँ, कहाँ जाउँ, बुढेसकालको सहारा पनि एउटै हो मेरो। अब अगाडि म कसको लागि बाँच्ने हो, बाँच्ने मेरो आधार पनि छैन। यही पुलिस क्लब, महेन्द्र पुलिस क्लब हिजो हामीले घटना उनीहरूलाई यति पनि गल्ती गरेको भनेर फिल पनि भएको छैन उनीहरूले। मैले सोद्धाखेरि न उनीहरूले जवाफ गर्छन्, केही भनेको छैन। अब तपाईँहरू हुनुहुन्छ मेरो साथमा, आम जनता मेरो त कोही पनि छैन, म एउटा साधारण व्यक्ति हो। तपाईँहरूको जुन यो सहयोग गरेर मलाई अब अगाडि तपाईँहरूले पुऱ्याउने काम हो। यति अगाडि सबको जनताहरूको सामु पठाइदिनु कि मेरो छोरा मात्रै न जनताको अरू पनि धेरै छोराहरू बाँचोस्, यस्तो म जस्तो पीडा कसैलाई पनि नपरोस्। यो आमा म कसरी बाँच्ने, अब एउटा केही छैन आधार। अब हिजोसम्म एउटा घरमा एउटा पेन्सिल लिएर आए पनि यो मेरो छोराको लागि भन्छु, एउटा कपी ल्यायो यो मेरो छोरालाई कसैले चक्लेट दियो भने खाऊ भन्दा नि मेरो छोरालाई भनेर दिन्छु। अब त्यो मलाई केही मोह छैन। अब म कहाँ जाउँ, छोरा पनि छैन, अब म के गरौँ। त्यो भएर अरे भगवान् सबलाई विनम्र अनुरोध, 10 औला जोडेर मेरो यो पुकार, मेरो वर्ड जनता सामु सबको अगाडि फैलाउनुहोस्, यही भन्न चाहन्छु। अरू म के गरौँ अब मेरो जस्तो अब यो तपाईँहरूले यति गर्नु, यति त मेरो लाइफमा त अब मेरो छोरा त फर्केर त आउने नै छैन, तर मेरो छोरा जहाँ छ मेरो आमाले मेरो लागि अथवा अरू जनताको लागि यति भए पनि आवाज उठाउनु भयो भनेर त्यहाँबाट मलाई अलिकति भए पनि सन्तोष मिल्ला कि भन्ने मेरो ठुलो आशाले मलाई उहाँहरू दाईहरूको मैले पहिलासम्म के गर्नुपर्छ केही थाहा थिएन। उहाँहरू दाईहरू सबैजना मिलेर साथीभाइले गरेर मलाई यो गर्नुपर्छ भनेर मलाई उहाँहरूको सहयोगमा म यहाँसम्म पुगेँ। अब यहाँ चाहिँबाट मलाई अब के गर्ने, तपाईँहरूले नै मलाई अगाडि लानुपर्छ।
हामीले 19 वर्षीय एउटा लक्का जवान गुमाउँदै गर्दाखेरि आज यहाँ एउटा शोकको घडीमा उपस्थित भइरहेका छौँ। एउटा परिवारको एउटा मात्र सन्तान आदरणीय दिदी राजेश्वरी शाक्यज्यूको चाहिँ रौनक शाक्य भाइ चाहिँ सरस्वती क्याम्पसको बिबिएस प्रथम वर्षमा अध्ययनरत भाइ थिए। ऊ भाइ चाहिँ तपाईँको यसभन्दा अगाडि अस्ति मङ्गलबार उहाँको डेथ भयो। सोमबार चाहिँ उहाँको आमाले मम्मीले चाहिँ तपाईँको त्यहाँ यहाँको देशकै प्रतिष्ठित क्लब नेपाल सरकारबाट भन्दा पनि नेपाल पुलिसबाट सञ्चालित चाहिँ महेन्द्र पुलिस क्लबबाट क्लबको चाहिँ तपाईँको स्विमिङ पुलमा उहाँले अघिल्लो दिन आएर निरीक्षण गरेर भोलिपल्ट उहाँको छोरालाई पठाएर चाहिँ तपाईँको स्विमिङ गर्न पठाउँदाखेरि चाहिँ भोलिपल्ट केही समय पठाएको 1-1.5 घन्टाभित्रमै चाहिँ उहाँको तपाईँको डेथ भएको खबर सुनेपछि उहाँ एकदम हार गुहार भएर आफूलाई कन्ट्रोल गर्न नसकिकन पनि तपाईँको यहाँको मोडल हस्पिटलमा आउने प्रयत्न गर्नुभएको थियो। उक्त भाइ चाहिँ तपाईँको अघिल्लो दिनै उहाँले इन्फर्म गरेर जानुभएको थियो, मेरो छोराले त्यति राम्रोसँग स्विमिङ खेल्न जान्दैन। त्यहाँको आधिकारिक मान्छे भरत दाई लगायत त्यहाँको पुलिस प्रशासनहरूमा चाहिँ त्यहाँको सिस्टम अनुसार पेमेन्ट गरेर चाहिँ उहाँले आफ्नो छोरालाई चाहिँ सुरक्षित होस्, यसरी यसले खेल्न जान्दैन, यसलाई चाहिँ हेरिदिनु है भनेर पटक पटक अघिल्लो दिन आएर उहाँले स्थल निरीक्षण गरेर जानुभयो र भोलिपल्ट पनि उहाँले चाहिँ आउनुभन्दा अगाडि पनि मेरो छोरा आइरहेछ, तपाईँले हेरचाह गरिदिनु है भनेर पटक पटक गर्दा पनि त्यहाँ चाहिँ तपाईँको चारजना त्यति सानो स्विमिङ पुल त्यो चारजना चाहिँ निरीक्षण गर्ने त्यहाँका कर्मचारी हुँदा हुँदै पनि 18-20 जना स्विमिङ गरिरहेको ठाउँमा त्यत्रो एउटा 5.75 फिट हाइटको एउटा लक्क जवानले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्दाखेरि हामीलाई एकदम दुःखद लागेको छ। ऊ भाइ जुन आर्थिक अवस्थाको हिसाबले एकदमै कमजोर परिवारको मान्छे हो र युवा भएको नाताले आगामी दिनमा चाहिँ ऊ विदेश पलायनको प्रोसेसमा गरिरहेको थिए र उता प्रोसेसिङ नहुन्जेलको लागि यहीँ पढ्छु भनेर सरस्वती बहुमुखी क्याम्पसमा प्रथम वर्षमा अध्ययनरत थिए। त्यो भाइको ज्यान, हाइट, वेट, उनको लवाज, उनको इमान्दारिता र उनको स्वभाव देख्दाखेरि अवश्य नै हामीले यस्तो पात्र गुमायौँ, यति यति राम्रो पात्र गुमायौँ। आज यहाँ देशको लागि युवाहरूको यस्तो खाँचो भइराख्दाखेरि हामीले चाहिँ लक्का जवान एउटा तपाईँको युवा गुमाउनु पर्दाखेरि एकदम दुःखद लागेको छ। र यो कुराको लागि चाहिँ तपाईँको जुन महेन्द्र पुलिस क्लबमा चाहिँ तपाईँको त्यसरी डेथ भइसकेपछि त्यहाँको कर्मचारीहरूको हेलचेक्राइका कारण चाहिँ तपाईँको त्यो घटनास्थलमै त्यो पानीबाट सँगै आएको साथी जो ऊ त्यो भाइसँग पौडी खेलिरहेको थिए, त्यो पौडी स्विमिङ गरिरहेको बेलामा चाहिँ ऊ सँगै आएको साथी 1-2 मिनटको अन्तरालमा उसले आफ्नो साथीलाई नदेखिसके पछाडि उनले चाहिँ तपाईँको मेरो भाइ खै भनेर, दाइ खै भनेर हेर्दाखेरि निहालेर हेर्दाखेरि चाहिँ 10 फिटको त्यो डेप्थमा चाहिँ तपाईँको डुबिरहेको अवस्थामा देखिसके पछाडि त्यहाँको जुन लाइफ केयर अथवा समथिङ त्यो स्विमिङको लागि त्यहाँ खटाएका कर्मचारीहरूले चाहिँ दाइ मेरो दाइ डुबेछ भनेर भनिसकेपछि अनि उसले हाम फालेर पछाडि निकालेर तपाईँको त्यहीँको उसबाट स्विमिङ गर्ने ठाउँबाट निकालेर चाहिँ त्यहाँको प्राथमिक उपचार ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ उसको छातीमा थिचेर उनीहरूले अब कतिको तालिम प्राप्त कर्मचारी राखेको हो होइन भन्ने कुरो हामीलाई थाहा भएन। उहाँहरूले भन्नुहुन्छ हामीले तालिम प्राप्त राम्रो ऊ राखेका हौँ भन्दै गर्दाखेरि त्यति सानो एरियामा चाहिँ 18-20 जना स्विमिङ खेलिरहेका छन्, चारजना उहाँहरूको चाहिँ तपाईँको त्यो स्विमिङ खेल्दाखेरि चाहिँ टेक केयर गर्ने कसैले डुब्छन् कि भनेर हेर्ने कर्मचारीहरूको ध्यान कहाँ गएको थियो? यो एकदमै रहस्यमय घटना भएको कारणले गर्दाखेरि उहाँको पीडित आमा चाहिँ तपाईँको मोडल हस्पिटलमा त्यो भाइलाई चाहिँ त्यसपछि त्यहाँबाट निकालिसके पछाडि उसलाई त्यो फर्स्ट एड प्राइमरी तपाईँको उपचार गर्ने क्रममा चाहिँ त्यो छातीमा थिचेर चाहिँ तपाईँको पेटको पानी निकाल्ने प्रयत्न गरिएको रहेछ भन्ने कुरो थाहा भयो। उनीहरूले कहाँ थिचे के गर्यो त्यो थाहा भएन, नत्र प्राथमिक उपचारमा त्यस्तो धेरै केसहरू हामीले देखाएका छौँ। त्यसरी डुबेका केसहरूमा धेरै मान्छेहरू बचेका छन्। उसले त्यहाँको जुन त्यो स्विमिङ पुलको त्यहाँको इन्चार्ज साहब हुनुहुँदो रहेछ, इन्सपेक्टर साहब, उहाँसँग हिजो प्रत्यक्ष पर्सनली कुरा गर्दा पनि उहाँले रोएर आँसु झारेर तपाईँको ऊ भाइको सास थियो बाहिर निकाल्दाखेरि मुख बाहिर आएको थियो, ऊ जीवितै थियो सर, हामीले यस्तो यस्तो भयो भन्ने हिसाबले उसले आँसु झारेर चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको त्यसरी उसले अभिव्यक्ति दिँदै गर्दाखेरि पछाडि त्यो फर्स्ट एड गर्ने क्रममा चाहिँ त्यो छातीमा थिचेर गर्दाखेरि चाहिँ त्यो भाइको एकछिन पछाडि चाहिँ तपाईँको नाकबाट र मुखबाट रगत आइसके पछाडि अब यहाँ हुँदैछ भनेर तुरन्तै तपाईँको ट्याक्सी बोलाएर चाहिँ नजिकै रहेको काठमाडौँ मोडल हस्पिटलमा लगेर चाहिँ उपचार गरेको भन्ने सुनियो। र उहाँको मम्मीहरूलाई, उहाँको परिवारलाई त्यस्तो भइसके पछाडि तुरुन्तै खबर गर्नुपर्ने थियो, त्यो खबर गरिएन। त्यो भएको कारणले गर्दा एउटा देशको नागरिकहरूले चाहिँ तपाईँको एउटा विश्वास गरेको विश्वमै तपाईँको ख्याति प्राप्त नेपाल प्रहरी चाहिँ त कोही मातहतबाट सञ्चालित एउटा स्विमिङ पुलमा चाहिँ एउटा सामान्य नागरिक एउटा तपाईँको युवा व्यक्तित्वहरू चाहिँ त्यहाँ गएर डुबेर मरेको भन्ने खालको एउटा खालको अपुष्ट हामीले त विश्वास गर्नै सक्दैनौँ। यहाँहरूले यहाँ मिडियाकर्मी आदरणीय व्यक्तित्वहरूले एउटा यसरी उजागर गरिदिनु। उहाँ एकदमै गरिब पीडित परिवारको मान्छे हो, यदि उहाँ कुनै राजनीतिक दलमा आबद्ध हुन्थ्यो भने आज तपाईँको त्यो लासलाई चाहिँ उहाँ यति यति विश्वासिलो र यति सोझो हुनुहुन्छ उहाँको परिवार, त्यो आफ्नो भएको एउटा कलकलाउँदो एउटा जम्मा परिवारको जम्मा एउटा सन्तान, न छोरी छ न अरू कुनै छ, जम्मा एउटा छोरो 19 वर्षको छोरो गुमाउँदै गर्दाखेरि यहाँबाट उहाँको हस्बेन्ड तपाईँको नेपाल प्रहरीको रिटायर हुनुहुन्छ। अनि यहाँको उपचार उहाँलाई विश्वास नलागिसकेपछि नेपाल आर्मीको हस्पिटलमा लगेर चाहिँ उहाँले केही प्रयत्न गर्दा पनि तपाईँको उपचार सम्भव नभएको कारणले त्यो चाहिँ तपाईँको डेथै भइसक्यो भन्ने कुरा भइसके पछाडि उहाँले टिचिङ हस्पिटलमा लगेर चाहिँ तपाईँको पोस्टमार्टमको रिपोर्ट लिन जाँदाखेरि त्यो पोस्टमार्टमको रिपोर्ट अहिलेसम्म आइसकेको छैन। तैपनि उहाँ यति सोझो हुनुहुन्छ कि अरू कुनै व्यक्ति अलि कसैले चाहिँ तपाईँको उहाँलाई एउटा हेल्प गर्ने हिसाबले यो थाहा भएको भए त्यो डेथ बडीलाई चाहिँ तपाईँको उहाँले त्यो भनौँ न पशुपति आर्यघाटमा लगेर दाह संस्कार गर्नुहुन्न थियो होला। यो लापरवाहीको कारण भएको त्यो डेथ बडीलाई उहाँले कस्तो नि आफ्नो परिवारको आफ्नो सन्तानको माया भएर होला। हामी नेपालीहरू चाहिँ धार्मिक संस्कार आफ्नो आफ्नो धर्म रीतिरिवाज अनुसार चाहिँ उहाँले लगेर दाह संस्कार गरेर चाहिँ तपाईँको त्यसपछि आइसकेपछि रिपोर्ट नआउँदै गर्दाखेरि उहाँ आज पीडित भएर चाहिँ मलाई शङ्का लाग्यो। मैले त्यो भरत दाई भन्नेलाई अघिल्लो दिन मेरो छोराले स्विमिङ खेल्न जान्दैन भनेर इन्फर्म गरेको थिएँ। त्यहाँमाथि भने स्विमिङ खेल्न जाने दिन पनि मेरो छोरा आउँदैछ है, त्यहाँ टेक केयर गरिदिनु भनेर पटक पटक उहाँले चाहिँ तपाईँको जाहेर गर्दा गर्दै पनि त्यत्रो एउटा टेक केयरमा चाहिँ त्यो एउटा त्यति राम्रो वेल म्यानेजमेन्ट भनेर नाम चलेको एउटा स्विमिङ पुलमा चाहिँ आफ्नो छोरो गुमाउनु पर्दाखेरि चाहिँ उहाँलाई विश्वास नलागेर त्यसपछि आफ्नो आफन्तहरू र अलिकति के कसैको सहयोग पाइन्छ कि भन्ने हिसाबले उहाँ अघि बढेर चाहिँ हामीसँग पनि हारगुहार गरेर आउँदै गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लागेको छ। जुन ठाउँमा चाहिँ तपाईँको जुन सेक्युरिटी पाइन्थ्यो, जहाँ सुरक्षा पाइन्छ भन्ने हिसाबले हामी विश्वस्त हुन्थ्यौँ, त्यही ठाउँमा चाहिँ हामीले तपाईँको ज्यान गुमाउँदाखेरि तपाईँको एकदमै एकदमै हामी मर्माहित भएका छौँ। र हिजो हामीले तपाईँको नेपाल पुलिसको एसएसपी साहबलाई पनि बोलाएर उहाँलाई चाहिँ एकदम तागेदा गरेर उहाँलाई चाहिँ त्यो एउटा वार्ताको हिसाबले हामी 18-20 जना साथीहरू उपस्थित भएर चाहिँ यो के हो, हाम्रो अब पीडितले के न्याय पाउँछ कि पाउँदैन, उहाँहरू यति गुमनाम हुनुहुन्छ, मान्छे घटना घटेको छ, त्यो भ्याएको त मरे बराबर पनि भएको छैन। उहाँले कस्तो गर्नुहुन्छ भने हिजो त्यत्रो एउटा युवाको चाहिँ तपाईँको डुबेर डेथ हुँदै गर्दाखेरि भोलिपल्टै जाँदाखेरि त्यो ठाउँ चाहिँ तपाईँको फेरि सञ्चालित भएर चाहिँ उनीहरूको अब खुसियाली सायद उहाँहरूको त एउटा बिजनेस होला, पैसा तिरेर गएर जो पनि खेल्न पाउँछ होला। त्यस्तो ठाउँमा चाहिँ उहाँले त्यो तरिकाले सञ्चालन उहाँहरूलाई त्यो एउटा युवा नागरिक एउटा गरिबको एउटा छोरो मर्दै गर्दाखेरि उहाँहरूलाई त्यस्तो धेरै चिन्ता रहेनछ, किनकि उहाँको न राजनीतिक पहुँच छ न कसैले भनसुन गर्न सक्नुहुन्छ। आज उहाँले रोइ कराई गर्दाखेरि हामीले नचिनेका यहाँ उपस्थित अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, नचिनेका आफ्ना साथी सर्कललाई बोलाएर चाहिँ तपाईँको आज यो खबरदारी गर्नलाई आदरणीय मिडियाकर्मीहरूको तर्फबाट हामीले एउटा महिलाले रुँदै कराउँदै गर्दाखेरि कसैले नसुन्ने कारणले गर्दाखेरि यहाँ रिपोर्टर्स क्लबमा आएर तपाईँको एउटा फर्म भर्नको लागि पनि आर्थिक अवस्था उहाँसँग साथमा क्यास नभएको कारणले गर्दाखेरि त्यो हिजोको टोकन बैनाको रूपमा 1000 रुपियाँ पनि म आफूले हालेर चाहिँ आजको यो कार्यक्रम गरौँ। हामी जसरी गर्नुपर्छ यो भनेको गलत विकृति जस्तै हो। एउटा नागरिक मरे त्यो तपाईँको स्विमिङ पुलमा डुबेर मर्दै गर्दाखेरि उसको परिवारलाई उहाँहरूले तपाईँको छानबिन समिति बनाउ डिएसपीको अन्डरमा छानबिन समिति बनाइ भनेर हामीले हिजो ब्रिफिङ गर्नुभयो। न पीडित परिवारलाई थाहा छ, न अब उहाँहरूलाई त्यो कोसँग छानबिन गर्ने, कोबाट चाहिँ तपाईँको प्रत्यक्षदर्शी त्यो भाइसँगै साथ लगाएर आएको बहिनीहरूलाई पनि इन्फर्म भएको छैन। त्यस कारणले गर्दा यसको चाहिँ तपाईँको यहाँ हामीले आफ्नो एउटा व्यक्तिको आवाज चाहिँ हामीले माथि सुनाउन नसकेको कारणले गर्दाखेरि यो देशको एउटा तेस्रो चौधौँ आँखाको रूपमा रहेको यो जुन हाम्रो पत्रकार मिडिया लगायतको चाहिँ साथ लिएर चाहिँ हामी हाम्रो मागलाई, पीडितको मागलाई चाहिँ सुनवाई गर्छौँ भन्ने हिसाबले आजको यस कार्यक्रम आयोजना गरिएको। त्यसमा चाहिँ आदरणीय दिदी लगायतको शोकाकुल परिवार, उहाँको हस्बेन्ड अहिले पनि आफ्नो घरमा हिन्दू संस्कार अनुसार छोराको जुठो पारेर उहाँ बसिराख्नु भएको छ। उहाँ यति हुनुहुन्छ कि यति सोझो परिवार छ कि सामान्य एउटा तपाईँको एउटा कसरी कुरा गर्ने, कहाँ गएर कुरा गर्ने भन्ने एउटा हैसियत नभएको कारणले गर्दाखेरि आज यो मिडियाकर्मीको साथ लिएर चाहिँ हामी अघि बढ्न खोजिरहेका छौँ। यसमा यहाँहरूले मिडियाबाजीको हिसाबले आगामी दिनमा भोलि एउटा रौनक शाक्य जस्तै एउटा युवाहरू अन्य व्यक्तिहरू पनि भोलि त्यहाँ डुबेर मर्ने परिस्थिति बन्ला। अहिले सामान्य तपाईँको चिया पसलमा पनि एउटा सिसी क्यामेरादेखि लिएर सुरक्षाको हिसाबले हाम्रा सडक पेटीहरूमा चाहिँ तपाईँको सिसी क्यामेरा जडान गरेर चाहिँ कतिपय नागरिकहरूले गरेका गल्तीहरूमा चाहिँ समात्ने, त्यसको मातहतबाट चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउने सिस्टम बसिसकेको छ। तर एउटा पुलिस प्रशासनबाट सञ्चालित त्यति ठुलो नाम चलेको एउटा तपाईँको जुन स्वीमिङ पुल सञ्चालनको वरिपरि पेरिफेरी त्यो वरिपरिको वातावरणमा तपाईँको न सिसी क्यामेरा छ। एउटा आधार भनेको एउटा सामान्य तपाईँको भनेको आधारमा अरूले बोलिदिएको आधारमा मात्र विश्वास गरेर चाहिँ न्यायले पीडित पाउँछ र भन्ने हिसाबले हामीलाई शङ्का लागेर चाहिँ आज यहाँहरू समक्ष हाम्रो एउटा मागलाई, हाम्रो एउटा भनौँ न दुःखलाई यहाँहरूसम्म प्रकट गरेका छौँ। यहाँहरूले आफ्नो मातहतबाट हाम्रा पीडित पक्षका सम्पूर्ण कुराहरू सुनेर हजुरहरूकोले कुन ढङ्गबाट चाहिँ तपाईँको यसलाई त प्रशासन गर्दाखेरि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हिसाबले यहाँहरूले सहयोग गरेर चाहिँ एउटा पीडित महिला, एउटा पीडित परिवारको चाहिँ तपाईँको हेल्प गरिदिनुहुन्छ भन्ने एउटा आशा लिएको छु। साथै उहाँको त्यो जुन रौनक शाक्यको परिवारमा चाहिँ उहाँ त्यो पुलिस प्रशासनबाट चाहिँ तपाईँको अहिले उहाँको बोलिदिने मान्छे अन्य मान्छे नभएको कारणले गर्दा हामीले आज यो पत्रकार सम्मेलन पश्चात गृहमन्त्री रवि लामिछानेज्यूको मातहतमा गएर हुन्छ कि आइजिपी उहाँ त्यहाँको आइजिपीलाई भेटेर हुन्छ कि यो चाहिँ तपाईँको पुलिस प्रशासनबाट घटेको म्यानेजमेन्टको टिमको एउटा सञ्चालनको स्थलमा घटेको घटना भएको कारणले यसलाई चाहिँ तपाईँको राष्ट्रिय स्तरमा चाहिँ तपाईँ यहाँहरूले प्रसारण गरिदिनुहुन्छ भन्ने हामीले एउटा दुःख व्यक्त गर्दै यहाँहरूले चाहिँ आज रौनक शाक्यको हामीलाई गुमाउँदै गर्दाखेरि आगामी दिनमा त्यस्ता रौनक शाक्यहरू जस्ता अघिल्लो वर्ष पनि एउटा ओखलढुङ्गाको चाहिँ समथिङ मैले नाम बिर्सेँ एकजना पात्र गुमाएको थियो अरे। तर यति गुमाउँदै गर्दा पनि यहाँ यो तपाईँको त्यो महेन्द्र पुलिस क्लबले किन अवेरनेस नभएको, त्यहाँको कर्मचारीहरू जुन तलब खाएर बसेका कर्मचारी छन् के अरे ती चारजना कर्मचारी यति सानो ठाउँ कि मैले हिजो त्यो एसएससी साहबसँग बस्दै गर्दा पनि मैले व्यङ्ग्यात्मक हिसाबले पनि भने दुईवटा तिनवटा मुर्रा भैँसी आएर चाहिँ तपाईँको त्यो स्वीमिङ पुलमा छिर्यो पस्यो भने तपाईँको त्यो एरिया चाहिँ अकुपाइड गर्ने खालको त्यति सानो एरिया चाहिँ मैले त देखेको पनि थिइनँ। ती 15-20 जना स्विमिङ खेल्दै गर्दाखेरि एउटा 5.75 फिट अग्लो चाहिँ एउटा भाइले चाहिँ त्यहाँ त्यो उनीहरूको निगरानी गर्ने चारजना निगरानी गर्ने कर्मचारीको मातहतमा चाहिँ ज्यान गुमाउँदै गर्दाखेरि यो कस्तो खालको कसरी घटना घट्यो, एकदम रहस्यमय घटना घटेको कारणले गर्दाखेरि यहाँहरूले अब यो हाम्रो पीडित पक्षको कुरालाई सुनेर यहाँहरूले अब सम्बन्धित ठाउँमा स्थलगत ठाउँमा गएर पनि त्यहाँको भिडियोदेखि लिएर फोटो लिएर यहाँहरूले सहयोग गरेर हाम्रो माग सुन।